एकदम पुरा हामीले आरोग्यता हासिल हामीले गऱ्यौँ। हाम्रो चाहिँ शरीरलाई पुरै यति चाहिँ कञ्चन बनायौँ, यति कञ्चन बनायौँ, हेर्नुहोस् त, पुरै सफा बनायौँ। अब अझै केही बाँकी छ भनेदेखि मैले एउटा चाहिँ छोटो नृत्यको एउटा चाहिँ सङ्गीत लिएर आएको चाहिँ छु, बिना शब्दको, त्यो हाम्रो आफ्नै नेपाली चाहिँ लोकधुनमा आधारित आफूलाई पुराका पुरा चाहिँ समर्पित गरेर अब हामी नाचौँ है। नाच्ने नाच्ने झुम्ने जे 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 गर्न सकिन्छ पुरा नाच्ने र अनि आफूलाई एकदम आज गहिरो ध्यानमा चाहिँ हामी चाहिँ डुबाउन सक्नेछौँ। यसको निम्ति म अब यो सङ्गीत लगाइहालेँ है, ल सुरु गरौँ। पुरा पुरा आफ्नो कुनै सक्ने जति जे जे सकिन्छ पुरा है, रमाइलो छ। आहा, पुरा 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 चाहिँ पुरै छोडिदिने। आहा आहा आहा, मदनजी कहाँ कतिजना हुनुहुन्छ? 3 जना मात्रै देखिनु भएको छ। लौ न, अरू कतिजना हुनुहुन्छ? ए यता पछाडि नदेखिनु भएको मित्रहरू पनि अगाडि आउनु न। खै त खै मदनजी, हजुर मदनजी, ल मदनजी सहित अरू कतिजना हुनुहुन्छ? ल ल ल, अरू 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 एकजना हुनुहुन्छ, अरू ल 4-5 जना हेर्नु त। आहा, एउटा उहाँ पनि देखिनु भएन खै पछाडिमा। ल ल ल, 5 जना पुरै देखिनु त। ल आहा आहा, ल ल, कस्तो राम्रो। आहा, ए हो नि त। आहा, ल हेर्नु त। टक्क अड्यौँ, टक्क स्थिर, टक्क गुडिरहेको गाडी ब्रेक लाग्दाखेरि जसरी अडिन्छ टक्क अडिने। ल त स्थिर स्थिर, पुरै मूर्ति जस्तै। आह आह, अब आफ्नो शरीरको याद गर्ने। आँखा बन्द, पुरै आँखा बन्द, आफ्नो शरीरको पुरै अङ्ग अङ्गको याद गर्ने, पुरै महसुस गर्ने के भइरहेको छ नि आफूले आफूलाई नै महसुस गर्ने। शरीरको कुन कुन अङ्गमा कहाँ कहाँ के के कस्तो प्रभाव परिरहेको छ नि महसुस गर्ने। जीवन तरङ्ग ध्यान विधिको यसको विशेषतालाई याद गर्ने। आहा, हामीले थुप्रै 18, 20, 19वटा हामी चाहिँ विभिन्न विधिहरू हामी पालै पालो गर्छौँ। सबै विधिहरूको आफ्नो आफ्नै महत्त्व चाहिँ हुन्छ नै। यसमा नपत्याउँदो हिसाबले हेर्नु त यो जीवन तरङ्ग ध्यान विधि कति उपयोगी चाहिँ छ महसुस गर्ने। पुरै हाम्रो चाहिँ शरीरको कोष कोष पुरै थर्किएको चाहिँ छ, केशको रौँ रौँ पुरै चाहिँ तरङ्गित भएको चाहिँ छ। याद गर्नु त, महसुस गर्ने। र कुन त्यस्तो कोषमा कुन त्यस्तो चाहिँ अब केसमा त्यस्तो चाहिँ पुरै आनन्द आएको चाहिँ छैन, महसुस गर्ने पुरै आनन्द आएको चाहिँ छ। यही नै सबैभन्दा मुख्य लाभ यही नै हो। भगवान गौतम बुद्धले भन्नुभएको आरोग्यता नै सबैभन्दा मुख्य लाभ हो भने जस्तो पुरै अन्त पुरै हामी पुरै स्वस्थ बनेको छौँ, आनन्द बनेको, पुरै आनन्द भाव बढेको छ, महसुस गर्ने पुरै। मनमा कुनै पिर चिन्ता तनाव केही छैन, मन पनि खाली।